क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले फेरि पनि दिएन भिसा, दोहोर्यायो पुरानै कारण। सडकमा ट्राफिक स्वयंसेवक खटाएको बारे जवाफ दिन आउनु भन्दै गृहमन्त्रीलाई समितिको पत्र। गृहमन्त्रीको निर्णयको विरोध गर्दै रामहरि खतिवड़ाले भने, यो जङ्गेको शासन होइन, नागरिकलाई सडकमा ठिङ्ग्राएर राख्न पाइँदैन। रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई हिजो पनि स्थगित। राजनीतिक घटनाक्रममा उतार चढाव देखिए पनि सत्ता समीकरणमा समस्या छैन भन्दै प्रधानमन्त्री प्रचण्डको दाबी। वामपन्थी एकताको लागि ठुलै जोखिम उठाएर नयाँ आन्दोलनको तयारी गरिरहेका छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपतिको स्विजरल्यान्ड भ्रमण स्वीकृत, उतैबाट जर्मनी जाने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भन्छन्, सहकारी ठगीमा रविको संलग्नता पुष्टि हुन्छ, केपी ओली जोगाउन जुटे। सरकारले जालझेल गरेर संसद अन्त्य गर्न खोजेपछि गृहमन्त्री विनय समिति गठन गर्न तयार भयौँ भन्दै गगन थापाको स्पष्टीकरण। बजेटको प्रतिक्रियाबाट अर्थमन्त्री सरप्राइज, तथ्यमा आधारित बजेट ल्याउँदा धेरै आलोचना नभएको तर्क। कसैको मुख हेरेर नभई राजस्व विभागको अध्ययन अनुसार नै करका दर हेरफेर गरेको अर्थमन्त्री वर्षमान पुनको भनाई। सार्वजनिक जग्गाको अपचलन रोक्दा संसदमा प्रदीप पौडेलले दर्ता गराए सार्वजनिक महत्त्वको प्रस्ताव। महालेखालाई तत्काल बिरुजु फर्स्यौट गर्ने रणनीतिक योजना पेश गर्न लेखा समितिको निर्देशन। झलनाथ खनालसँग एकजना पनि सांसद छैनन् भन्दै नेकपा एसका प्रभावशाली नेता प्रेम आले मगरको दाबी। एसिड पीडितलाई एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन। संवैधानिक परिषद विधेयक पारित, अब प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने। तातोपानी नाका जोड्ने सडक स्तर उन्नतिका लागि चीन तयार छ भन्दै चिनिया राजदूत छन सोङको भनाई। कोरोना भाइरस विरुद्धको 16 लाख मात्रा खोप ल्याइँदै। रसुवाको लाङसिसामा ट्रेकिङ गएका व्यक्तिको लेक लागेर मृत्यु। नदीमा पानी बढेसँगै भारतलाई बिजुली बेच्न सुरु, गएको हिउँदमा भारतबाट 15 लाख रुपियाँको बिजुली आयात। मालपोत कार्यालय कपिलवस्तुका नासु 30,000 रुपियाँ घुससहित पक्राउ। लगातार दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो। वीरेन्द्रनगर जीप दुर्घटना अपडेट, मृतकको पहिचान खुल्यो। बिर्तामोडमा गहना लुट्न वृद्धाको हत्या, संलग्न 5 जना 3 सातापछि सार्वजनिक। बचतकर्ताको 7 करोड हिनामिना गरेको आरोपमा 3 जना पक्राउ। जबरजस्ती करणीको आरोपमा एक पुरुष पक्राउ। तारकेश्वरमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। बुबाको हत्या आरोपमा छोरा पक्राउ। दक्षिण अफ्रिकाको निर्वाचनमा 3 दशकपछि मण्डेलाको पार्टीले बहुमत गुमाउने संकेत। गाजा युद्ध थप 7 महिना जारी रहने इजरायलको चेतावनी। भारतमा बढ्दो तापक्रमले स्वास्थ्य सङ्कट निम्ताउन सक्ने विज्ञहरूको चेतावनी। र धनगढीको तापक्रम 44 डिग्री नाग्यो। पश्चिम तराईमा आज पनि पानी पर्ने सम्भावना न्यून। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 18 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 31 तारिक। आज जेठ कृष्ण अष्टमी, विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ सन्दीप लामिछानेलाई फेरि पनि अमेरिकाले भिसा नदिएको प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। टी20 विश्वकप खेल्नका लागि अमेरिका जान लागेका लामिछानेलाई अमेरिकी दूतावासले दोस्रो प्रयासमा पनि भिसा दिन अस्वीकार गरेको हो। सरकारी पहल अनुसार उनी बिहिबार अपराह्न अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका थिए, तर उनलाई दूतावासले यसअघि जस्तै भिसा दिन अस्वीकार गर्यो। उनलाई अमेरिकाले भिसा नदिएकोमा क्रिकेटर समर्थकहरूले आक्रोश पोख्दै आएका छन्। उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवा गर्दै विश्वकपमा खेल्न पाउने ढोका खुला गरिदिएको थियो। सोही अनुसार आइसिसीमा समेत पत्रचार भएर भिसाका लागि सहजीकरण गर्न दूतावासमा पत्र पुगे पनि अमेरिकाले भिसा नदिएको हो। अमेरिकाले भिसा नदिनुको कारण खुलाएको छैन। मापसे लगायत विभिन्न अभियोगमा कारबाहीमा परेकालाई कानुन विपरीत सडकमा ट्राफिक बनाएर खटाएको विषयमा जवाफ दिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। उनलाई शुक्रबार समितिमा उपस्थित भएर जवाफ दिन भनिएको छ। गणतन्त्र दिवसको अवसरमा घोषणा गरेर मापसेसहित ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउन निर्णय कुन कानुन अनुसार गरेको भनेर सोध्न शुक्रबार गृहमन्त्रीलाई बोलाएको समितिले जनाएको छ।
बिहिबार बसेको समिति बैठकमा समसामयिक विषयमा भएको छलफलमा कुनै पदमा बसेको व्यक्तिको घोषणालाई कानुन मान्न नसकिने निष्कर्षपछि गृहमन्त्रीलाई बोलाएर जवाफ माग्ने निर्णय भएको थियो। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसका दिन आफूले थालेका सकारात्मक पहलका रूपमा महिला ट्राफिक प्रहरीलाई रजस्वला भएका बेला 4 दिन सडकमा ड्युटी गर्न नपर्ने र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवक परिचालनबाट ट्राफिक व्यवस्थापन गर्ने घोषणा गरेका थिए। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गतेबाट सुरु गरेको ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने निर्णयको विरोध हुन थालेको छ। सत्तापक्षका नेताहरूले समर्थन गरे पनि खास गरी नेपाली काङ्ग्रेसका नेताहरूले यो निर्णयको विरोध गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका काङ्ग्रेस नेता रामहरि खतिवड़ाले गृहमन्त्रीको सो निर्णय सनकको भरमा आएको भन्दै विरोध गरेका हुन्। बिहिबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै खतिवड़ाले जङ्गबहादुरको पालाको भन्दा पनि कडा शासन गर्न लामिछानेले प्रयास गरेको तर त्यो सफल नहुने बताए। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उनले भने, अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उपप्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर राख्ने पद्धति कानुन बिना सरासर गलत छ। मापसे गर्यो भनेर सडकमा ठिङ्ग्याएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन हो। खतिवड़ाले यस विषयमा गृहमन्त्रीलाई समितिमा बोलाएर सोधखोज गर्ने पनि जानकारी गराएका छन्। कार्यकारीलाई काम गर्न हामी रोक्दैनौँ, तर कार्यकारीले पनि कानुन सम्मत, संविधान सम्मत र मान्छेको वैयक्तिक अधिकार सम्मत रूपमा गर्नुपर्छ। मानव अधिकारको कुरालाई पनि हेर्नुपर्छ। जङ्गबहादुर भन्दा पनि उग्र रूपमा प्रस्तुत हुने पद्धतिको हामी विरोध गर्छौँ। कानुन हातमा लिने अधिकार कसैलाई छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सामन्तीवादी संस्कृतिले खडा गरेको रूढिवाद, अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्ने बताएका छन्। जनसांस्कृतिक महासंघ नेपालको 8औं राष्ट्रिय सम्मेलनको हिजो उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले समाजवादी सांस्कृतिक आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरण आवश्यक भएको बताए। संस्कृतिको जग समाज हो, तसर्थ समाजवादी संस्कृति आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरणको अहम भूमिका रहन्छ। प्रधानमन्त्रीले भने, जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानी वैचारिकरण गरी सङ्गठित गर्नुपर्छ। जनयुद्धकालमा सांस्कृतिक आन्दोलनमा सामाजिक रूपान्तरण र सभ्य समाज निर्माणका लागि संकल्प र पहल लिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले समाजको आधारभूत तहमा पुगेर रूपान्तरणको पैरवी गर्ने, जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानी वैचारिकरण गर्नुपर्ने उनले बताए। उनले उत्पादन र श्रम संस्कृतिको विकासका निम्ति स्थानीय क्लबहरूको निर्माण र परिचालन गर्नु जस्ता रचनात्मक क्रियाकलापमा लाग्नुपर्ने जोड दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको लागि ठूलो जोखिम उठाएको बताएका छन्। जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी मोर्चा बनाउने र वामपन्थी ध्रुवीकरणको पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँगै सम्बन्धित रहेको बताए। उनले भने, क्रान्तिको बाटो सरल रेखाबाट जाँदैन, तर हामी रणनीतिक रूपमा हामी कतातिर जाँदैछौँ। हामीले बनाएको समाजवादी मोर्चा सबै देशभक्त र वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्ने उठाएको जोखिम छ। अहिले जोखिम उठाएकै छ। राष्ट्र र जनताको लागि नयाँ आन्दोलनको तयारी गरिरहेकै छौँ। सरकारको तर्फबाट पनि सुशासन र सामाजिक न्यायको मात्रै कुरा उठाएका छैनौँ। सरकारको नीति कार्यक्रम र बजेटमा समाजवादको भुँडो रोप्ने काम गरेको बताए। उनले पनि धेरै चुनौती र जोखिमहरू छन्, तर जतिसुकै षड्यन्त्र भए पनि हामी एकताकै बाटो हिँड्ने हो। वामपन्थी र समाजवादीहरूको एकता। लामो सङ्घर्षको बलमा सामन्तवाद र त्यसको राजनैतिक संस्थाहरूलाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनु सानो उपलब्धि नभएको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले जालझेल गरेर संसद अन्त्य गरेर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समिति बनाउन तयार नहुने देखेपछि गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी आफूहरू तयार भएको स्पष्ट पारेका छन्। बिहिबार एक भिडियो सार्वजनिक गर्दै सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न छन् भनेर आफूहरूले उठाएको विषयमा छानबिन हुने निश्चित भएको बताए। उनले भनेका छन्, उहाँले संसदमा उभिएर अन्तर्राष्ट्रिय समिति बनाए पनि हुन्छ भन्नुभयो, तर नाम नै तोकेर छानबिन समिति बनाउन मान्दै मान्नु भएन। उहाँले नमानेपछि हामीले सरकारले केही समय सदन पेलेरै जाने, त्यसपछि संसद अन्त्य गर्ने अनि समिति नबनाउने देखियो। त्यसपछि हामीले साथीहरूसँग छलफल गर्यौं। गोर्खा मिडियामा रकम अपचलन गरेको तथ्य देखिएकै छ। त्यो कुरा स्पष्ट गरेपछि हामी तयार भएका हौं। जालझेलको प्रयास भएपछि हामीले गोर्खा मिडियाको नाम र सहकारीको नाम राखेर हामी तयार भएका हौं। रकम गएकै छ, गैर कानुनी भइहाल्यो, त्यो काममा कोही न कोही त संलग्न भइहाल्नुहुन्छ। गोर्खा मिडियाको अनुसन्धान गरेपछि रवि लामिछाने र जीबी राईको संलग्नता प्रष्ट हुने बताए। अर्थमन्त्री वर्षमान पुनले तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकार भएकाले स्वीकार गरेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसले हिजो आयोजना गरेको आगामी आर्थिक वर्ष 2081 को बजेटमाथिको छलफल कार्यक्रममा उनले सरकार भएका सबै क्षेत्रबाट सन्तुलित बजेट आएको भनेर प्रतिक्रिया पाइरहेको बताए। बजेटमा अलिअलि आलोचना स्वाभाविक हो, केही ठाउँबाट आलोचना पनि भएका छन्। अधिकांश क्षेत्रले बजेट सन्तुलित आएको प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री पुनले भने तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकार भएका निकायले स्वागत गरी स्वीकार गरेको उनको भनाइ छ।
बजेटले उत्पादन तथा उद्योगलाई समर्थन गर्नेतर्फ ध्यान दिएको अर्थमन्त्री पुनले बताए। पछिल्लो समय सार्वजनिक वित्तीय व्यवस्थापनमा समस्या देखिएको उनको भनाइ छ। आन्तरिक ऋणको मात्रा बढिरहेको छ। यस्तो अवस्थामा स्रोत जुटाउन चुनौतीपूर्ण भएको छ। चालु खर्च घटाउने र पुँजीगत खर्च बढाउनेतर्फ सबैले सोच्नुपर्ने बेला आएको छ, उनले भने। कृषि, पर्यटन, सूचना प्रविधि, ऊर्जा लगायत प्राथमिकता पाएका क्षेत्रले आर्थिक वृद्धिमा मुख्य भूमिका खेल्नुपर्नेमा अर्थमन्त्री पुनले जोड दिए। आर्थिक ऐन मार्फत करका दर हेरफेर गर्दा आवश्यकता र औचित्य हेरिएको उनले दावी गरे। उनले स्टिल उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ स्पन्ज आइरन र बिलेटमा करका दर हेरफेर गर्दा टिप्पणी आउने सम्भावना थियो भन्दै विभिन्न सरकारी अध्ययनको आधारमा ती वस्तुमा करको दर हेरफेर गरिएको बताए। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदमा दुईवटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पौडेलले अतिक्रमण भएका सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न र विकास निर्माण गर्दा सरकारका विभिन्न निकायबीचमा अनिवार्य सहकार्य हुनुपर्ने लगायत दुईवटा प्रस्ताव बिहिबार दर्ता गराएका हुन्। दुईवटै प्रस्तावमा प्रतिनिधि सभा सदस्यहरू प्रतिमा गौतम र सपनाराज भण्डारीको समर्थन रहेको छ। उनले एकीकृत व्यवस्थापन प्रस्तावमा शक्ति र पहुँचको दुरुपयोग गर्दै हुने सार्वजनिक जग्गाको अतिक्रमण रोक्न र विगतमा अतिक्रमित भएका सार्वजनिक जग्गालाई नेपाल सरकारको मातहतमा ल्याउन प्रस्ताव गरेका छन्। त्यस्तै उनले विश्वविद्यालय, मठ मन्दिर तथा अन्य विभिन्न क्षेत्रमा बहुमूल्य जग्गा पहुँच र आग्रह पूर्वाग्रहका आधारमा मिलेमतो गरी विभिन्न व्यक्ति, सङ्घ संस्था तथा निजी कम्पनीलाई सस्तोमा तथा निशुल्क भाडामा वा लिजमा दिएको भन्दै त्यस्ता कार्य रोक्ने गरी दरिलो कानुनी व्यवस्थाको प्रस्ताव गरेका छन्। त्यसैगरी उनले हालसम्म नेपाल सरकारले सार्वजनिक जग्गाको खोज तथा व्यवस्थापन गर्न बनाएका विभिन्न आयोगका प्रतिवेदन सार्वजनिक गर्न र सार्वजनिक भएका प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्न प्रस्ताव राखेका छन्। लेखा समितिले बेरोजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तत्काल समितिमा पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले महालेखा परीक्षकको कार्यालयलाई यस्तो निर्देशन दिएको हो। समितिले महालेखा परीक्षकको कार्यालयलाई हरेक वर्ष बेरोजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भएको भन्दै यस्तो निर्देशन दिएको हो। हरेक वर्ष बेरोजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरोजु न्यूनीकरण र कायम भएको बेरोजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तयार गरी समितिमा पेश गर्न निर्देशन दिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। नेकपा एसका नेता प्रेम आले मगरले पार्टी एक ढिक्का रहेको बताएका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेको समाचार बाहिरिएपछि सांसद आलेले पार्टी एक ढिक्का रहेको बताएका हुन्। उनले झलनाथसँग एकजना पनि सांसद साथमा नरहेको दावी गरे। उनले भने, झलनाथ खनालसँग एकजना पनि सांसद हुनुहुन्न, हामी सबै एक ढिक्का छौँ। अध्यक्ष माधव कुमार नेपालले विपक्षी गठबन्धनसँग सहकार्यको लागि सक्रियता बढाएको बेलामा सम्मानित नेता झलनाथले आजै वामपन्थीहरूबीच सहकार्य हुनुपर्ने भन्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग बालुवाटारमा पुगेर भेटवार्ता गरेका थिए। झलनाथले प्रधानमन्त्री दाहालसँग भेट गरेपछि सांसद आलेले रिपोर्टर्स नेपाल.कमको लागि पत्रकार सिद्धमलासँग यस्तो प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिड आक्रमण पीडितलाई निवेदन प्राप्त भएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित व्यक्तिलाई निवेदन आएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन कानुन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति किरण कुमार शाहले जानकारी दिए। बैठकले एसिड आक्रमण पीडितलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसलापछि निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च क्षतिपूर्ति सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए सो समेत गरी अपराध पीडित क्षतिपूर्ति राहत कोषबाट प्राप्त गर्ने गरी व्यवस्था गर्न समेत निर्देशन दिएको सभापति शाहले बताए। नेपालका लागि चिनिया राजदूत छन सोङले 12 विषय तातोपानी सडक खण्डको स्तर उन्नतिका लागि चीन तयार रहेको बताएका छन्। मेतेरी पुलसम्म पुग्ने सडक र नाका व्यवस्थापनबारे चिनिया राजदूत सहित तातोपानी भन्सार कार्यालयमा भएको सर्वपक्षीय छलफलमा राजदूत सोङले सो प्रतिबद्धता जनाएका हुन्। उनले नेपालले पनि सडक सुधारका लागि बजेट छुट्याएको सन्दर्भमा दुवै देशले मिलेर बाटो व्यवस्थित गर्न सकिने बताए। पहिरो र अप्ठ्यारो सडकहरूको अध्ययनका लागि नयाँ प्रविधिकहरू पठाउने जानकारी गराउँदै राजदूत सोङले चीनबाट अत्याधुनिक उपकरण पठाएर निर्माणमा सघाउने बताए। नेपाल र चीनबीचको मित्रवत सम्बन्धको चिनो मेतेरी पुल रहेको नाका र सडकको स्थलगत अवलोकन साथै व्यवस्थापन सञ्चालन लगायतका विषयमा छलफल भएको हो। राजदूत सहित नाका अवलोकनमा पुगेका संघीय सांसद माधव सापकोटाले देशकै महत्त्वपूर्ण व्यापारिक तातोपानी नाका सञ्चालन व्यवस्थापन एवं नाका पुग्ने सडकको स्तर उन्नतिबारे दुई राष्ट्रका अधिकारीबीच महत्त्वपूर्ण छलफल भएको बताए। सांसद सापकोटाले यसपटकको बजेटमा नेपाल सरकारले सो सडक स्तर उन्नतिका लागि 1 अर्ब 20 करोड विनियोजन गरेको जानकारी दिँदै दुवै देशले मिलेर काम गर्न प्रस्ताव गरे।
सरकारले कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै कोरोना विरुद्धको थप खोप ल्याउने भएको छ। स्वास्थ्य मन्त्रालयको कोरोना भाइरस विरुद्धको खोप ल्याउने 6 महिना अघिको तयारी रहेको र अहिले नयाँ भेरिएन्ट KP1 र KP2, KP3 र KP4 देखिएसँगै थप ल्याउन लागि हो। स्वास्थ्य सेवा विभागका खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले कोरोना भाइरस विरुद्धको 16 लाख मात्र खोप ल्याउन लागि जानकारी दिए। कोरोना विरुद्ध खोप नियमित दिइरहेका छौँ। अहिले रहेको खोपको मौजूद पनि सकिन थालेको छ। उनले भने महामारी भइसकेपछि पनि सधैँ तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। अहिले नयाँ भेरिएन्ट पनि देखिएको छ, त्यसैले खोप ल्याउन थालेका हौँ। अहिले स्वास्थ्य विभागसँग 1 लाख मात्रा मात्रै खोप मौजात रहेको छ। उनले 6-6 महिनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट पनि देखिएको र खोप ल्याउने पहिलेको तयारी रहेको बताए। रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 लालसिसामा ट्रेकिङ गएका एकजनाको लेक लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 6 का 24 वर्षीय विजय तामाङ रहेका छन्। समुद्र सतहदेखि करिब 5600 मिटरमा रहेको लालसिसामा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको मृत्यु भएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय रसुवाबाट प्रहरी निरीक्षकको कमान्डमा र प्रहरी चौकी लाङटाङबाट प्रहरी घटनास्थल पुगेको थियो। भूमि सुधार तथा मालपोत कार्यालय कपिलवस्तुका नायब सुब्बा नासु नरहरि खनाल घुस रकमसहित पक्राउ परेका छन्। जग्गा नामसारीका लागि सेवाग्राहीसँग लिएको 30,000 रुपियाँ घुससहित खनाललाई पक्राउ गरेको हो। अख्तियारको कार्यालय बोटबलबाट खटिएको टोलीले उनलाई घुस लिइसकेको अवस्थामा पक्राउ गरेको हो। घुससहित पक्राउ परेका नासु खनाललाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र घुस रकम बराबरको बिगो माग दावी गर्दै हिजो विशेष अदालतमा आरोपपत्र दायर गरेको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। लगातार दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। अस्ति 23 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से हिजो 19.89 अङ्कले घटेर 2069.53 बिन्दुमा झरेको छ। हिजो फाइनान्स, हाइड्रो पावर र उत्पादन बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, होटल, माइक्रो फाइनान्स, विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो पोखरा फाइनान्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल फाइनान्स, अप्पर लोहरे खोला हाइड्रो पावर र भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर भने 10%ले बढेको छ। हिजो 311वटा कम्पनीका 98,64,000 किता सेयर 4 अर्ब 21 करोड रुपियाँमा कारोबार भएको छ। बजार घटेको दिन सबैभन्दा धेरै नेपाल फाइनान्स कम्पनीको 19 करोड 45 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको जीप दुर्घटनामा मृत्यु हुनेको पहिचान खुलेको छ। मृत्यु हुनेमा कालीकोटको शुभकालिका गाउँपालिका 3 का 40 वर्षीय तन्त विक, उनका छोरा 17 वर्षीय वीरेन्द्र विक र दैलेखको भैरवी गाउँपालिका 4 का महेन्द्र साई रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै घाइते हुनेमा कालीकोट शुभकालिका गाउँपालिका 3 का ओडानरी कामी र खानाचक्र नगरपालिका 9 पाखाका नरेन्द्र विष्ट घाइते भएका छन्। घाइते विष्ट जीप चालक हुन्। दुर्घटनामा मृत्यु हुनेहरू सबै भारतबाट रोजगारी गरेर घर फर्किँदै गरेका मजदुर रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। झापाको बिर्तावडमा 3 साता अघि भएको वृद्धको हत्या लुटपाटका लागि भएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 67 वर्षीय विष्णुमाया विष्टको हत्यामा संलग्न 5 जनालाई पक्राउ गरेको छ। वैशाख 26 गते बिर्तावड नगरपालिका 4 शिवनगरमा बिहान 7:30 बजे आफ्नै घरमा बसिरहेकी विष्टको टाउकोमा हतियार प्रहार गरी हत्या भएको थियो। पक्राउ पर्नेमा शिवनगरकै 22 वर्षीय गङ्गाप्रसाद राजवंशी, 23 वर्षीय महेश राजवंशी, 21 वर्षीय वर्षा मनुदास राजवंशी, 33 वर्षीय ज्याक भन्ने भगरत माझी र अर्जुनधारा 6 का 43 वर्षीय धनबहादुर कामी छन्। गङ्गा हत्या र चोरीमा संलग्न मुख्य व्यक्ति रहेको सीआईबीको भनाइ छ। महेशले चोर्न जान सहयोग गरेको, वर्षाले चोरेर ल्याएको सामान लुकाउन सहयोग गरेको, माझीले मृतकको सुन बेच्न सहयोग गरेको र कामीले लुटिएको सुन खरिद गरेको प्रहरीको दावी छ। सहकारीमा बचत गरेको 7 करोड बढी रकम हिनामिना गरेको आरोपमा सिन्धुपाल्चोकको प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काभ्रेको बनेपामा मुख्य कार्यालय रही सिन्धुपाल्चोकको 12 विषय खाँडीचौर र चौतारामा शाखा खोलेको युएम बचत तथा ऋण सहकारीका 3 जनालाई काभ्रे प्रहरीले पक्राउ गरी सिन्धुपाल्चोकमा पठाएको थियो। निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर दिन्छु भन्दै सहकारीमा रकम जम्मा गर्न लगाएर अहिले सबै रकम लिएर सञ्चालकहरू फरार रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी डीएसपी निरञ्जन भट्टराईले जानकारी दिए। तिनै शाखामा निक्षेपकर्ताहरूले बचत गरेको 7,89,99,927 रुपियाँ सहकारीका सञ्चालकहरूले बचत रकम हिनामिना तथा अपचलन गरेको डीएसपी भट्टराईले जानकारी दिए। आफूहरूको रकम हिनामिना भएको भन्दै 88 जना बचतकर्ताहरूले प्रहरीमा जाहेरी दिएका थिए। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा भीमसेन थापा गाउँपालिका 2 का 45 वर्षीय कृष्णप्रसाद सोडारीलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार एक्लै घाँस काट्दै गरेकी किशोरीलाई बलजफ्ती नजिकैको गोठमा लगी करणी गरेको भन्दै पीडितका आफन्तले प्रहरीमा जाहेरी दिएका थिए। सोही आधारमा आरोपितलाई बुधबार नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए।
आरोपित सोडारीलाई हिरासतमा राख्न जिल्ला अदालतबाट म्याद थप अनुमति लिएर अनुसन्धान भइरहेको उनले बताए। काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली भेडीगढ सरकारी धारा नजिक बा 4 ख 320 नम्बरको गाडी दुर्घटना हुँदा एक युवतीको मृत्यु भएको छ। साथै 5 जना घाइते भएका छन्। दुर्घटनामा धादिङ घर भई हाल काठमाडौँको तारकेश्वर 2 काभ्रेस्थलीकी 27 वर्षीय रमिता तोलाङ्गीको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। घाइते तोलाङ्गीलाई उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। उनको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। प्रहरीले दैलेखको दुल्लुबाट बुबाको हत्या गरेको आरोपमा छोरालाई पक्राउ गरेको छ। दुल्लु नगरपालिका 12 दह सुनार घर भएका 26 वर्षीय गणेश सुनारलाई पक्राउ गरिएको दैलेखका डीएसपी किशोर लम्सारले जानकारी दिए। गणेशले 61 वर्षका बुबा मनवीरे सुनारको कुटपिट गरी हत्या गरेका हुन्। जेठ 1 गते राति ढुङ्गा र हतौडा प्रहार गर्दा गम्भीर घाइते भएका मनवीरेको उपचारको क्रममा कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको थियो। आरोपी विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको डीएसपी लम्सारले जानकारी दिए। दक्षिण अफ्रिकामा निर्वाचनको प्रारम्भिक परिणाम सार्वजनिक भएको छ। प्रारम्भिक निर्वाचन परिणामले 30 वर्षपछि अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीले संसदमा बहुमत गुमाउने सङ्केत देखाएको बीबीसीले उल्लेख गरेको छ। हालसम्म 14% निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक हुँदा पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको दल एएनसीले 43%ले अग्रता कायम राखेको छ। अर्को दल डीएले 26% मत प्राप्त गरेको छ। पूर्व राष्ट्रपति ज्याकोब जुमाको दल एमके पार्टीले 8% मत पाएको छ। निर्वाचनको सम्पूर्ण परिणाम एक सातापछि आउनेछ। प्रारम्भिक परिणामले त्यहाँ अब गठबन्धन सरकार बन्ने सङ्केत देखाएको छ। भ्रष्टाचार, अपराध तथा बेरोजगार मौलाउँदा एएनसीको जनसमर्थन घटेको छ। रफामा हमास विरुद्धको सैन्य कारबाही अन्त्य हुने आशामा शङ्का व्यक्त गर्दै एक इजरायली अधिकारीले बुधबार यस वर्षको अन्त्यसम्म गाजामा युद्ध जारी रहन सक्ने बताएका छन्। इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेकबीले सन् 2024लाई इजरायलको युद्ध मन्त्रीमण्डलले लडाईँको वर्ष घोषणा गरेको सङ्केत गर्नुभएको छ। हामी अहिले सन् 2024को पाँचौं महिनामा छौँ। हमास र इस्लामिक जिहादको सैन्य र सरकारी क्षमताहरू नष्ट गर्ने हाम्रो लक्ष्य हासिल गर्न हामी थप 7 महिनाको लडाईँको अपेक्षा गर्दछौँ, हानेकबीले बताउनुभयो। हमास विरुद्धको कारबाही सुरु भएपछिको पहिलो पटक मध्य रफामा देखिएका इजरायली ट्याङ्कहरू बुधबार दक्षिणी गाजा सहरतर्फ अगाडि बढेपछि यी टिप्पणीहरू आएका हुन्। आक्रमण रोक्न विश्वव्यापी दबाव बढ्दै जाँदा पनि इजरायलले आफ्नो सैन्य आक्रमण जारी राखेको सीएनएनले जनाएको छ। सुदूरपश्चिमको राजधानी कैलालीको धनगढीमा हिजो तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार धनगढीमा हिजो 44.1 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। यो यस वर्षको उच्च तापक्रम पनि हो। धनगढीमा अस्तिको तापक्रम 43.36 डिग्री सेल्सियस हुँदा नयाँ रेकर्ड बनेको थियो। त्यसअघि यस वर्षको उच्च तापक्रम गएको अप्रेल 20 तारिक अर्थात् वैशाखको 8 गते भैरहवामा 43.6 डिग्री मापन भएको थियो। धनगढीमा सन् 1995 जुन 16 तारिकमा अहिलेसम्मकै उच्च 46.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। अहिले मे महिनाको अन्तिम समय हो, त्यसैले धनगढीमा अझै तापक्रम बढ्ने सम्भावना कायमै छ। गर्मी बढेसँगै धनगढी उपमहानगरभित्रमा विद्यालय हिजोदेखि एक हप्ताका लागि बन्द भएको छ। हिजो दिउँसो कैलालीको साँडेपानी र नेपालगञ्जमा उच्च तापक्रम 44 डिग्री, कञ्चनपुरको दोधारा र बाँकेको खजुरामा 43 डिग्री, कपिलवस्तुको तौलिहावामा 41, भैरवाको 40, जनकपुरको 36.6 डिग्री सेल्सियस मापन भएको छ। यस्तै हिजो काठमाडौँको उच्चतम तापक्रम 33 डिग्री सेल्सियस मापन भएको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावाको लहर चलेको छ, तर आज पनि ती क्षेत्रमा पानी पर्ने सम्भावना न्यून छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।